भालु पहाड रहेछ गाइस, तर दामी पहाड रहेछ। मेरो पछाडि हेर्न सक्नुहुन्छ यस्तो लामो पुल छ, यहाँ माथि पनि, यहाँ माथि हेर्न सक्नुहुन्छ कति परसम्म छ क्या। मान्छे तुलसीपुरदेखि पोखरा पुगिसक्यो यार, एउटा चेकिङमा पर्दैन। मलाई चेकिङमा पार गाइस, मलाई चेकिङमा पार गाइस। मेरो ठ्याक्कै ब्याकग्राउन्डमा पुरै पोखरा देखिरहेको छ होइन। अब यहाँदेखि चाहिँ यो चाहिँ हाम्रो पोखरा बजार है त गाइस। त गाइस फेरि पनि स्वागत छ है त भिडियोमा। अहिले चाहिँ ठ्याक्कै बुटोलमा छौँ गाइस चाहिँ हामी। यहाँदेखि चाहिँ तानसेन गएर यसो एकछिन चिल हान्नुपर्छ उतातिर चिसो चिसो मौसममा। यहाँ त अति गर्मी छ यार गाइस, यस्तो गर्मी यार। ठिकै छ गाइस, त्यही पनि वातावरण चाहिँ हरियाली चाहिँ राखेका छन् क्या यतातिर। Two lane two lane two lane अनि 1 1 6 लेनको रोड छ क्या गाइस यो चाहिँ। अब त्यही हो, यहाँदेखि चाहिँ तानसेनको लागि निक्लिँदैछौँ गाइस हामी चाहिँ होइन। अब अगाडि हेर्छौँ कस्तो बाटो छ त्यो, यो बाटोको भ्यूको मजा लाग्नुहोस् गाइस है, क्या दामी देखिरहेको छ यार। यो चाहिँ गाडी, सरी बाइकको लेन रहेछ, यो चाहिँ सानो के अरे कारको लेन रहेछ, यो चाहिँ हेभी गाडीहरूको लेन रहेछ होइन। त्यो हेभी गाडीमा किन गइरहेका छन्, यहाँ बाइकमा जानु पर्दैन। त गाइस लगभग लगभग हामी यहाँदेखि बुटोलदेखि चाहिँ अब बाहिर निक्लिन लाग्यौँ है त। हाइवे चाहिँ अलिकति लामो थियो अनि नन स्टप यता तलतिर आइरहेका थियौँ हामी। अब यहाँ चाहिँ यो हाम्रो बस पार्क भइहाल्यो गाइज है। यतादेखि यो साइडतिर चाहिँ हाम्रो बस पार्क पुरै बुटोलको। अब यहाँदेखि चाहिँ हामी सिधै तानसेनको लागि निक्लिन पर्ने हुन्छ गाइज होइन। अब त्यसको लागि चाहिँ एकचोटि के गर्ने, अब यता सर हुनुहुन्छ, सरले सोध्नुहुन्छ कता गएर नास्ता खाने प्लान बन्यो है। अब यहाँबाट चाहिँ नास्ता खान आउनुहुन्छ एकचोटि गाइज। यो बाटोबाट होइन, यहाँनिर कालिका मावि छ क्या, यहाँभित्र कालिका माविबाट म कालिका माविमा इक्जाम होला भनेर यतातिर गएको, तर इक्जाम त रहेछ मेरो तल क्या। म दोहोरो भएको छु क्या त्यो ठाउँमा चाहिँ, यस्तो टेन्सन भएको थियो नि मलाई पहिलाको चोटि आएको बेला कि यहाँ। अब चाहिँ थाहा छ गाइस यहाँको बाटो चाहिँ बवाल तरिकाले।
ल त गाइज हामीले सिधा कुरो बुटोल पनि क्रस हानिसक्यौँ। ठ्याक्कै यहाँ अगाडि चाहिँ सिद्ध बाबा मन्दिर छ क्या, यो सबभन्दा प्रसिद्ध मन्दिर यो ठाउँको चाहिँ सिद्ध बाबा मन्दिर यहीँ अगाडि नै छ गाइज होइन। त्यही अगाडितिर लाग्छौँ, सूर्य सर पनि अगाडि निक्लिसक्नुभयो। अब ठ्याक्कै यो अगाडितिर चाहिँ यो घुम्ती पछाडि चाहिँ एउटा सिद्ध बाबा मन्दिर है त गाइज यो अगाडि त्यही नै हो। यो यतातिर कुन सुरुङ मार्ग पनि के बनाइरहेको जस्तो मान्छेलाई, यो छेउको चाहिँ सिद्ध बाबा मन्दिर है त। अनि अगाडितिर एउटा सुरुङ मार्ग पनि बनाइराखेका छन्, त्यहाँ पनि हेर्न सक्नुहुन्छ कति ठुलो छ है त, यहीँ अगाडि छ। ल त गाइज यही हो है त यो सुरुङ मार्ग चाहिँ लास्टै ठुलो छ। यो त अब कहाँसम्म जान्छ मलाई थाहा छैन, यो नागढुङ्गा साङढुङ्गा कतातिरको हो कि होइन मलाई त्यो पनि थाहा छैन। यतातिर चाहिँ सुरुङ मार्ग छ है त गाइज, तर यहाँ भिड चाहिँ लास्टै भिड छ यो ठाउँमा चाहिँ, अति गाडीहरू पेलेर आउने रहेछन्। अनि दुईपट्टि एउटा जाम मात्रै छ अहिले, अलिकति खुल्ला भएर मात्रै हो, तर लास्टै जाम छ यो अगाडि हेर्न सक्नुहुन्छ। अब त्यही हो, यो बाटोबाट अगाडि जान्छौँ गाइज होइन। लास्टै धुवाँ धुलो पनि त्यस्तै छ। यो बाटो क्लियर भयो भने तपाईँलाई भेट्छु है त गाइज। ल यो बाटो पनि यस्तो भिड बाटो गाइज होइन, त्यो धौ धौ सकियो। अहिले चाहिँ यता कहाँ केराबारी भन्ने ठाउँमा आएको छु म चाहिँ, ठ्याक्कै केराबारी बोर्ड थियो यहाँ माथि डाँडा डाँडातिर सब केराहरू फल्ने रहेछ यतातिर त। ठिक छ गाइज, ल केराबारीबाट निक्लिँदा यतातिर त त्यस्तो धेरै त भिड छैन, तर उता त लास्टै धुलो खाइयो गाइज। त्यो बुटोलदेखि उता सिद्ध बाबा मन्दिरको बाटो चाहिँ यतातिर त्यो सुरुङ बन्न लागेर पनि होला के। अनि ठिकै छ, अब अगाडितिरको भ्यू हेर्न सक्नुहुन्छ यस्तो दामी होइन। ल ठिक छ गाइज, सूर्य सर चाहिँ धेरै अगाडि निक्लिसक्नुभयो, कतातिर जानुभयो ठ्याक्कै थाहै छैन। हामी पछि पछि सुस्तरी सुस्तरी आइरहेका छौँ। अगाडि यो सिन चाहिँ मजा लाग्यो गाइज, यतातिर नेपालको झन्डा, वाउ। ल अगाडि सिधा पारी जे होस् मैले त्यहाँ चाहिँ तानसेन भनेर बोर्ड देखिरहेको छु कि पहाडी हिमालमा, पुरै हिमालमा भन्नाले पनि पहाडमा पुरै अग्लो भागमा रहेछ कि तानसेन चाहिँ। चिसो चिसो हावाले चाहिँ स्वागत गरिरहेको है त अहिले चाहिँ, यस्तो बवाल चिसो होइन। अब त्यही हो, यहाँदेखि चाहिँ अगाडि तानसेन बजार देखिन्छ गाइस सिधा होइन। अलिकति यता चाहिँ यो पहाडले छेक्यो, तपाईँलाई म अगाडि तानसेन बजार देखाउँछु है। ल त यहाँबाट चाहिँ तानसेनको उकालो सुरु भयो। यो तानसेन चाहिँ होइन, यहाँदेखि माथि चाहिँ दुईवटा बाटो फाट्छ गाइज होइन, एउटा पोखरातिर जाने, एउटा तानसेनतिर जाने। हामी चाहिँ अहिले फिलहाल पोखरा लाग्ने हो होइन। तर यो बाटो हेर्नु न गाइज, पहिला त यस्तो मक्खन बाटो, प्लस साइडमा कुन कलेज पनि रहेछ, दामी हरियाली, यस्तो चिसो हावा हानेको छ नि त कुरै छोड्नुहोस् क्या गाइज, मजा आइरहेको झन्। उताको गर्मी खाइएको होइन तुलसीपुरमा, यहाँ आउँदाखेरि त मस्तको चिसो हावा सरर चलिदियो क्या। अब त्यही हो, यहीँ माथिदेखि चाहिँ एउटा तानसेनतिर लाग्ने बाटो छुट्यो होइन गाइज, अनि उतातिर पोखरा, हामी चाहिँ पोखरातिर लाग्छौँ फिलहाल। यो बाटोको चाहिँ मस्तको फिल भाइब आइरहेको गाइज, एकछिन भाइबको फिल लाग्नु है त। ल त यहाँबाट चाहिँ छुट्यो गाइज दुईवटा बाटो, यतातिरबाट लेफ्ट लाग्ने भने चाहिँ तानसेन पुग्ने भयो, यतातिर चाहिँ पोखरातिर जानुपर्ने भयो त। यहाँ ओ ओ ओ हेलो धन्य होइन नि गाइज यार, कहाँ के गरे ए ल। यतादेखि चाहिँ अब सिधै पोखरा गाइज है त, हामी उतातिर चाहिँ जान्नौँ तानसेनतिर। यो चाहिँ बाटो चाहिँ यतातिर भयो है, हामी चाहिँ यता सिधै पोखरातिर लाग्छौँ। त्यहाँनिर चाहिँ धन्नै नजिक थियो, हानिसकेको थिएँ। ठिक छ ल, अब पोखरातिर लाग्यौँ गाइज, अगाडि गएर भेटौँ है त।
गाइज यार तर अहिले आएर थाहा भयो मैले चप्पल ल्याउन बिर्सेछु क्या बुटोलबाट। जहाँनिर नास्ता खाएको थियौँ नि त्यहाँनिर राखेको थिएँ, अहिले हेर्छु त यहाँनिर रातो होला भनेर यो साइडमा राखेको थिएँ, साइडमा रहेनछ यार, टेन्सन भयो, चप्पल लाउँला भनेको थिएँ अहिले। अब त्यही हो, यहाँबाट लगभग 100 किलोमिटर है पोखरा। अब 100 किलोमिटर एकछिन पार गरिन्छ गाइज होइन, गाह्रो छैन त्यो कुरा त। त्यही हो, अब लाग्छौँ सर गइसक्यौँ अगाडि, एकछिन यहाँनिर रोकेका थियौँ के गर्नु त भनेर। अब त्यहाँ कहाँ जान सकिन्छ, त्यो 100 किलोमिटर होला उता साइडमा। अब त्यही हो, यहाँदेखि चाहिँ निक्लिन्छौँ गाइज है, एकछिन बाटोमा भेट्छ है त। ल त गाइज फाइनल्ली रामदी भन्ने ठाउँमा आइपुग्यौँ गाइज हामी चाहिँ होइन। रामदी भन्ने बजार यस्तो रहेछ, पारी पुल दामी रहेछ यार, रामदी भन्ने पुरानो पुल रहेछ, त्यो त भत्काउँछ नहोला, अब दामी देखिया रहेछ त्यहाँतिर। अब हेर निक्लिहाल्नु सर अगाडि। ए त रामदी बजार चाहिँ यस्तो छ है त गाइज, यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। उप्सा खोला पुल गरेर यतातिर चाहिँ ए, पुल पनि बवाल पारी। यहाँ चाहिँ चेकपोस्ट पनि रहेछ, चेकपोस्ट। तर यत्रो पोखरासम्म आइयो, पोखरासम्ममा एउटा चेकिङ छैन यार, बाहिरको गाडीलाई चेकिङ गर्न पर्ने त केही पनि छैन। यो चाहिँ पुरानो पुल रहेछ, सायद अहिले सञ्चालनमा छैन होला यो पुल त। ए रहेछ यार, कति पुरानो हो त यार यो पुल, हेर्नु त कति वर्षको पुरानो होला गाइज यो पुल, यसो कमेन्ट हान्नु त। ल हेर्नुहोस् यो पुल कति वर्ष पुरानो होला यो, नयाँ बन्दै रहेछ, नयाँ पनि खै लागे जस्तो छ, तर यो पुल त लास्टै पुरानो हो त यार। हेर्नु त कत्रो नदी बगिरह यसमा, माछा मार्नलाई राखेको रहेछन् जालीहरू पनि। पुल चाहिँ लास्टै ठुलो रहेछ यार। ए ल त है त, अब यहाँदेखि चाहिँ कास्की सुरु भयो नि, अब नि विनोद कास्की सुरु भयो नि। ए गल्यान नगरपालिकामा हार्दिक स्वागत, स्याङ्जा जिल्लामा आएछौँ गाइज हामी चाहिँ। ल फाइनल्ली माथि बाटो देखिरहेको छु मैले, सायद त्यतै हो कि जाने यता माथितिर, ठ्याक्कै थाहा भएन। चेकिङ पनि रहेछ, के गर्छन् है त चेकिङमा, रोक्छन् र हामीलाई? रोक्दैनन्, हामीलाई रोक्दैनन् के आज जे होस् कोहीले रोक्ने भएन गाइज यार हामीलाई। ओए क्या दामी सिन हेर्नु न गाइज, यस्तो बवाल सिन, वाउ। सिनेमेटिक गाना सुन्नुहोस् गाइज यसमा त। ल गाइज अझै पोखरा चाहिँ 85 किलोमिटर छ गाइज होइन अझै। तर मलाई यो बाटो जङ्गल बहुत बवाल लाग्यो यार गाइज यतातिरको। तपाईँहरूलाई कस्तो लाग्यो यसो हेर्नु त अगाडि दामी क्या, अलिअलि घर देखिन्छन् कहीँ कहीँ होइन डाँडा काँडामा हेर्दाखेरि, अनि टोटल्ली जङ्गल बाटो फेरि छेउछेउमा येल्लो लाइनसँग मस्तको मक्खन बाटो छ फेरि, यस्तो बवाल लाग्यो नि गाइज मलाई त। यस पोखराको ट्रिपै म त एक्साइटेड नै छु गाइज। अब उता गएपछि के के हुन्छ है, हामी कहाँ कहाँ जान्छौँ भन्ने उता तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यही हो, बाटो चाहिँ एकदम बवाल लाग्यो मलाई। पारीतिर पनि के के घरहरू एक दुईवटा घर देखिरहेको छु, जे होस् मजा आइरहेछ। ट्रेकिङ नै ट्राभलिङमा मजा आइरहेछ गाइज। पोखराको ट्रिप चाहिँ एकदम यादगार हुनेवाला छ, म यतिमा चाहिँ ढुक्क छु गाइज है। ल त्यही हो, यो सिनको मजा जे होस् मैले चाहिँ लिँदैछु तपाईँलाई। मैले पार्ट पार्टमा कहीँ कहीँ दामी भएको ठाउँ चाहिँ देखाइरहेको छु क्या।
हुन त लगभग अलमोस्ट सबै नै राम्रो छ, तर त्यहीमा पनि एक दुईवटा कतै कतै राम्रो राम्रो सिनहरू झन् देखिरहेको क्या। अनि त्योमा पनि ओए कत्रो बुढी हो, औ राजा कत्रो बुढी हो, आमा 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 आमा, के खाएको हौ मलाई पनि सिकाउनु यस्तो भनेर क्या। जिरोमा आइयो गाई, जिरो, ZERO zero, zero भन्ने फेरि कहाँको ठाउँ रहेछ? जिरो अरे जिरो। गल्याङ नगरपालिका 2 नम्बर वडा कार्यालय भ्रमण भएको यहाँलाई, भ्रमण गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद रे। हस्, thank you so much. अब त हामी चाहिँ निरन्तर जिरो भन्ने ठाउँमा आयौँ है गाइस। हामी जिरो भन्ने कता रहेछ? पोखरा जाँदाखेरि जिरो भन्ने ठाउँ पनि हुने रहेछ। क्या बवाल मक्खन रोड चाहिँ यार गाइस, नन स्टप हामी बुटोलदेखि हिँडिरहौँ। अब आउन कति होला र 80 किलोमिटरभन्दा धेरै छैन गाइस। वाह क्या बवाल सिन छ माका। ल त गाइस फाइनली गल्याङ सहरमा पनि प्रवेश गरियो है त। यो पारीको बजार देखिन्छ नि, यो चाहिँ हाम्रो गल्याङ बजार भन्ने छ है। गल्याङ भन्ने कतिलाई थाहा छ गाइस? यतातिरबाट को को भन्नुहुन्छ है त, यसो कमेन्ट हान्नु पर्यो। यतातिरबाट पनि यसो ट्याक्क म चाहिँ गल्याङबाट भनेर लेख्नु पर्यो है त। अब यहाँ पछाडि चाहिँ जे होस् लगभग अब 75 किलोमिटर गाइस अब त आइसक्यो। यस्तो मजा हुनेवाला छ नि पोखरामा, यस्तो यस्तो हुन्छ नि अब त। मलाई त बवाल मजा लाग्ला जस्तो छ। अब फेरि यो बाटो दुई तिनवटा नफाटोस्, यहाँनिर सँगै हुनुपर्छ कि यस्तो टाइममा चाहिँ। ल त यो गल्याङ सहरको बजार है त गाइस, नघुमाम है स्वाट्टै। यति ठुलो बजार रहेछ यार गल्याङ। मैले गल्याङ भने यस्तै नामहरू त नाम सुन्दा सुन्दा सानो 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 हुन्छन्, यो चाहिँ ठुलो रहेछ। ठिक छ, गल्याङ सहर पनि हेरियो है त गाइज आज। ओ ए बवाल रहेछ त यार। ल त गल्याङ सहरबाट पनि अगाडि लाग्छौँ गाइज। अब सिधै फेरि अगाडिको एउटा गजब सिनमा भेट्छु तपाईँसँग म त है। गाइज बाटोमा हिँड्दा हिँड्दै एउटा गजब पुल देख्यो, लास्टै लामो रहेछ यार यो पुल चाहिँ। कहाँको पुल हो यसो गेस गरौँ गाइज है। उतातिर हेर्न सक्नुहुन्छ, उहाँ पारीसम्म छ। हामी चाहिँ यसो एकछिन जाम कि भनेर, तर लास्ट हल्लिने रहेछ यार। उता सूर्य सर पनि आउनु लाग्नु भएको छ। खोला पनि लास्टै ठुलो रहेछ यार। तर यो खोलाले त बगाउने मात्रै होइन, मान्छे उडाउँछ यहाँ, हराइदिन्छ एकछिन गायब। पुलिस उता माथि चाहिँ, उतादेखि माथि, अब मेरो त माथि कता हो थाहै छैन, म त थाहै यहाँ अन्धाधुन भयो क्या। उतादेखि चाहिँ यता तलतिर बगिरहेको क्या, यता तलतिर हो कि कता हो खै ठ्याक्कै थाहा भएन। तल टेन्ट पनि गाडेर बसिरहेको यार मान्छेहरू, देखायो किन यहाँबाट। त्यहाँ तल टेन्ट गाडेर पनि बसिरहेको मान्छे। अब त्यही हो, उता सरहरू चाहिँ आउनु भएन, म चाहिँ एक्लै आएँ एकछिन है। ताक लास्टै दुखाएको थियो हिँडी हिँडी, अनि त्योभन्दा बरु एकछिन यसो जान्छु बरु। हामी आएको बाटो चाहिँ यो गाई चाहिँ, हामी यताबाट चाहिँ आयौँ, यताबाट यसरी आएर यहाँनिर चाहिँ रोकेर अब एकछिन रमाइलो गर्छौँ गाई यतातिर होइन। त्यही हो, यो कहाँको ब्रिज हो त गाई, यस्तो कमेन्ट हान्नु है त। टुरमा चाहिँ एकदम मजा आइरह यार गाइज। तपाईँहरूलाई कस्तो लागिरह है भिडियो चाहिँ? मेरो पछाडि हेर्न सक्नुहुन्छ यस्तो लामो पुल छ, यहाँ माथि पनि, यहाँ माथि हेर्न सक्नुहुन्छ कति परसम्म छ क्या। तर बवाल मजा आइरह यतातिर मलाई चाहिँ पर्सनली भन्दाखेरि। त्यही हो, तपाईँहरू पनि आएर यता पोखरातिर त घुम्न सक्नुहुन्छ है त। यही नै हो है त गाइज। ल त गाइज पुल सुल हेरेर पनि हामी निक्लिसक्यौँ होइन। अहिले त के वाग्लिङ हो कि के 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 भन्ने ठाउँमा आछौँ गाइज चाहिँ, मलाई नाम ठ्याक्कै थाहा भएन। वालिङ हो, वालिङ, वालिङ भन्ने ठाउँमा ठ्याक्कै आइपुगेका छौँ। यहाँदेखि चाहिँ अब फेरि यसो चाउचो साउचो खायौँ, फेरि निक्ल्यौँ गाइज यहाँदेखि चाहिँ है। हेत्तेरी कस्तो खाल्टो। ल त्यही हो, अब अगाडि लगभग हामीलाई 59 किलोमिटर छ गाइज अब यहाँदेखि पोखरा पुग्न चाहिँ। अब त्यस्तो धेरै टेन्सन छैन गाइज, अब लगभग 1.5 घन्टा या त 1 घन्टाभित्रमा चाहिँ हामी पोखरा पुग्छौँ होइन। भिड त टन्नै हुने रहेछ क्या यार यतातिर। खै सूर्य सर, तर भिड त यता पनि टन्नै रहेछ गाइज। यो पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो खतरा क्राउड रहेछ नि यो ठाउँतिर। दामी यार, मजा आइरहेको थियो। वालिङ सहर पनि घुमियो गाइज है त, यसो बाइकमै भए पनि। यतातिर कता आउँदाखेरि पुरै चप्पा चप्पा डुल्ने जस्तो ठाउँ बाटैभरि भेटिने रहेछन् गाइज होइन। कहाँबाट अनि आउन मन लाग्छ त पोखरा घुम्नेहरू किन 2 दिन बस्छु भनेर 10 दिन बस्छन् भन्ने कुरो त यहाँबाट पो थाहा भयो त मलाई त। यस्तो बवाल हुने रहेछ त। अनि अब ट्याक्कै अघि पुल देखियो एउटा, त्यस्तै गर्दै फेरि अल्त माथि केही देखिन्छ, अल्त केही देखिन्छ, गर्दा गर्दा त बवाल भइजाने रहेछ गाइज यार। यो के पुल हो फेरि? ए अर्को उतापट्टि जोड्ने पुललाई पनि हो, यहाँ पनि मिच्चो माच्चो पार्न लागेका छन्। ठ्याक्कै घाम चाहिँ अपोजिटमा लाग्यो गाइज। हामी चाहिँ स्याङ्जा प्रवेश गरिसक्यौँ है त। अब स्याङ्जा पछाडि सिधै हाम्रो आउँछ पोखरा गाइज, पोखरा फेवाताल। अहिले चाहिँ ब्याग मैले अगाडि पकाएको छु, पछाडि अप्ठ्यारो भएर। अब त्यही हो, अब यहाँदेखि चाहिँ स्याङ्जा चेकिङ पनि रहेछ। अब के गर्छन् है त चेकिङमा चाहिँ हाम्रो सायद सब चेक हुन्छ आज, यहाँबाट कोही जानु पाउँदैन गाइज। गाइज कसले चेक गर्ने हो? गाइज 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 कोहीले चेक गर्दैन यार, कस्तो त यार, कहिले पनि चेक हुन्न यार कि सिट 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 सिट। ओ चाहिँ कहिले पनि चेक नहुने भयो यार, त त्यस्तो नि हुन्छ यार। मान्छे तुलसीपुरदेखि पोखरा पुगिसक्यो यार, एउटा चेकिङमा पर्दैन। मलाई चेकिङमा पार गाइज, मलाई चेकिङमा पार गाइज। ए ट्राफिक कार्यालय सरहरू मलाई चेकिङ गर्नुहोस्, मसँग सबै छ गाइज। औ गाइज सुन्नु न गाइज, देखो न गाइज, वाउ गाइज। तर चेकै भएन यहाँ पनि। स्याङ्जामा त हुनुपर्ने यार, बोर्डर क्रस हान्नु, हामी त बोर्डर क्रस कति हान्यौँ कति यार। यो चाहिँ स्याङ्जा बजारै गाइज, पछाडितिर देखिरहनु होला। अहिले घामले चाहिँ ठ्याक्कै डिस्टर्ब हानेको छ। यो अहिले मैले यता अगाडि राखिरहेको छु गोप्रो चाहिँ ठ्याक्कै डिस्टर्ब हानेको छ घामले चाहिँ, अलिक कालो देखाएर होला। ल त गाइज यो चाहिँ हाम्रो स्याङ्जा बजार है त। यहाँ चाहिँ जे होस् मस्त स्याङ्जा बजारमा पनि बाइकमा आउने एउटा इच्छा थियो गाइज, यहाँ पनि आइपुग्यो, जे होस् खुसी लाग्यो। पहिला एकचोटि कहिले एकचोटि स्याङ्जा बजारमा आउँदाखेरि चाहिँ कहाँनिर मैले चिया र त्यो खाएको थिएँ कि गोलो गोलो गोलोवाला हुन्छ नि त्यो खाएको थिएँ, यस्तो दामी लागेको थियो नि। तर त्यो कहाँनिर हो मलाई थाहा छैन, अब त मैले बिर्सेले होला। त्यो लगभग 5 7 8 वर्ष अगाडि हो, त्यहाँ टेस्ट गरेर त यस्तो दामी खुवाएको थियो नि। यता माथि नि के रहेछ यार गाइज, यो माथि हेर्न सक्नुहुन्छ मन्दिर जस्तो रहेछ। ल त स्याङ्जा बजार चाहिँ यही हो है त गाइज। तपाईँहरूलाई कस्तो लाग्यो स्याङ्जा बजार? पोखरा पुग्नुभन्दा पहिला चाहिँ स्याङ्जा बजार अनि त्यस पछाडि पोखरा हो क्या। अब यहाँदेखि चाहिँ स्याङ्जा पनि सकियो भनौँ। अब यताबाट गैडाकोट भन्ने रहेछ गाइज त्यो माथितिरकोलाई। यहाँतिरबाट अब सिधा पोखराको ट्रिप गाइज, लास्ट पोखरा पुग्न साथ म एक लट सुत्छु गाइज पहिला होइन। ल त गाइज अब यो स्याङ्जा पनि सकियो, अब तपाईँलाई म एकछिनपछि भेट्छु है त फेरि। गाइज यार आउँदा आउँदै यो चट्टान देखेँ यार मैले, क्या बवाल तरिकाको हो यार पुरै। हेर्नु न माथि कहाँ हो कहाँ छ क्या यो त। अहिले चाहिँ अलिकति देखिया छ यहाँनिर, तर माथि लास्ट चाहिँ उता पाल्नु डाँडादेखि देखिरहेको थियो कि के हो त, बवाल रहेछ त। हेर्नु न कस्तो दामी देखिया हो यार। भालु पहाड आइसक्यो, हामी भालु आइसक्यौँ है गाइस, भालु अब भालु, वाउ वाउ भालु। अब यहाँदेखि सिधा यो अगाडिपट्टि चाहिँ हाम्रो पोखरा गाइस, ट्याक्कै हामी आइपुग्यौँ। अब दामी तरिकाले अब हाम्रो जाम पनि लाग्न सुरु भइसक्यो। ल त अब एकछिन पछाडि तपाईँलाई एकछिनमा म तपाईँलाई हिमाल देखाइदिन्छु गाइस। पिएआजेडी पहाड, भालु पहाड। यहाँ भालु पाइन्छ नि क्या गाइस यार, ऊ त्यो वाला नै क्या, ऊ त्यो वाला काला वाला भालु क्या गाइस यार। तपाईँ पनि यार के सोच्नुहुन्छ यार, हत यार यस्तो यार मान्छेहरू यार, हत। भालु पहाड रहेछ गाइस, तर दामी पहाड रहेछ। ल त गाइस फाइनल्ली welcome to Pokhara है त गाइस। यहाँदेखि सिधा पारी हाम्रो उता साइडमा पुम्दीको डाँडा, जहाँ चाहिँ शिव मन्दिर सबैभन्दा ठुलो शिवको मूर्ति छ गाइस है, त्यो यहाँबाट देखिराखेको छ। अब यो डाँडो कट्न साथ उतापट्टि पुरै पोखरा, पुरै पोखराको भ्यू हेर्न पाइन्छ है त गाइस। ऊ अगाडि सूर्य सर अगाडि अगाडि अब मस्तसँग भ्यू पनि यस्तो हरियाली छ नि गाइस, भर्खर पानी परेको क्या यतातिर सायद, यस्तो दामी हरियाली प्लस यस्तो दामी चिसो। ल हेर्नुहोस् है त, ल पोखरा कास्की हाम्रो पोखराको यात्रा सुरु भयो है त। अब चाहिँ ल यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँले यो तलको भ्यू, हाम्रो पुरै यहाँदेखि चाहिँ पोखरा पुरै देखिन्छ गाइस है। एकछिन हल्का हल्का मिस गर्यो गाइस, हल्का मिस। म तपाईँलाई त्यहीँनिर लगेर देखाएँ मैले यस्तो दामी भ्यू। पोखराको भ्यू हेर्नलाई पहिले बाटोले स्वागत गर्छ है गाइस। पोखरामा मान्छेले भन्दा पहिला बाटोले स्वागत गर्छ, यो चिज चाहिँ लेखेर राखौँ है गाइस, घुम्न मन छ नि आउँदा हुन्छ।
त है त गाइस यो सिन हेरौँ है त, यो हाम्रो पोखरा बजार, यसको उता साइडतिर चाहिँ फेवाताल, यहाँ माथि चाहिँ पुम्दीकोट, यो सब घुम्ने हो गाइस है, तर अलिकति टाइम लाग्छ। अब त्यही हो, यहाँ चाहिँ आइपुग्यौँ। मेरो ठ्याक्कै ब्याकग्राउन्डमा पुरै पोखरा देखिरहेको छ होइन। अब यहाँदेखि चाहिँ पहिला चाहिँ कोठामा जान्छौँ गाइस होइन। लास्टै आँखा पनि रातो भएको छ क्या, देखिएन घाम ठ्याक्कै माथि टाउकामा परिरह, पुरै आँखो चाहिँ रातो भएको। पहिला चाहिँ कोठामा गएर फ्रेस हुनुपर्छ, अनि त्यस पछाडि चाहिँ बजारतिर एकचोटि चहल पहल दिन जानुपर्छ, अनि त भइहाल्यो। अनि फेवाताल त छँदैछ, फेवातालमा राफ्टिङ गर्न त छोड्ने होइन, त्यो एउटा एउटा चढ्छन् नि, त्यो के नाममा मलाई थाहा छैन, तर त्यो पनि गर्ने हो। पछाडि ट्याक्कै ब्याकग्राउन्डमा हाम्रो है। ल त्यही हो, बाटोले स्वागत गर्छ भन्दै थिएँ नि, यही हो क्या, बाटोले स्वागत गरिहाल्यो। मान्छे त अझै छँदैछन् उता। ल त गाइस है त, यही हो भ्यू चाहिँ यसो देखिन्छ। अझै पुगेकै छैन, 7 किलोमिटर अझै तल जानुपर्ने छ, त्योभन्दा अगाडि नै यस्तो दामी भ्यू देखिसक्यो है त।
अनि गाइस यहाँलाई चिन्नुहुन्छ तपाईँले? यहाँ उही हुनुहुन्छ जो 4 नम्बर बाइक चलाउनुहुन्छ। केही चिटसिट काट्नु छ भने काटिदिनुहोस् गाइस, केही फरक पर्दैन। ल त गाइस अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पोखरा बजार है त गाइज, एन्ट्री भइसक्यो। अघिको भ्यू कस्तो लाग्यो तपाईँहरूलाई यस्तो कमेन्ट हान्नुहोस् है गाइज। अनि अब यो चाहिँ बजार जहाँदेखि माथिदेखि जुन देखिरहेको थियो नि, हामी चाहिँ अहिले त्यही ठाउँमा छौँ क्या। यस्तो दामी ठाउँ छ नि, झन् भर्खरै पानी परेको रहेछ, यस्तो खुल्ला मौसम, चिसो वातावरण, यस्तो दामी भइरहेछ। ओहो, घुम्न छ भने चाहिँ पोखरा आउनुपर्छ है त गाइज। अब यहाँ चाहिँ के हुने हो, कति दिन लाग्ने हो बस्ने, अब हेरौँ। 5-6 दिनको ट्रिप हुन्छ गाइज आज चाहिँ। तर मेरो आँखा लास्टै रातो भएको छ गाइज यार, त्यो अगाडि हावाले हानेर होला। एउटा औषधि किनेर लग्छु अनि त्यस पछाडि एकछिन चाहिँ रेस्ट लाग्नुपर्छ यार। यहाँ चाहिँ अब पुरै बिजी भइसक्यो क्या अब यो रोड चाहिँ। अब हेर्नुहोस् उयो काठमाडौँवाला फिल दिन्छ गाइज, तर सिधा कुरो काठमाडौँ त म बाइक चलाउन सक्दैन, सिधा भनिदिन्छु म। अब यो ट्राफिक नियमको पालना गरेँ कि गरेन मलाई थाहा पनि छैन गाइज। पोखरामा बाइक ल्याएर पहिलोचोटि हो, यहाँ त मलाई त केही थाहा छैन अब त। बाटो त यस्तो दामी मक्खन छ गाइज। म पहिला एकचोटि आउने बेला यो बाटो बन्दै थियो, पहिला आमलाई आफै सम्झिनुहोस्, पहिला आम म चाहिँ त्यस पछाडि सिधै आज आउँदैछु। आज पनि सिधै बाइकमा गाइज, कस्तो फिल होला त बाइकमा सिधै। ल त्यही नै हो, अगाडिको सिन हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पोखरा बजार है त गाइज। ल त्यही नै हो, तपाईँलाई मैले पोखरा बजार आज चाहिँ ठ्याक्कै आएँ गाइज। अहिले चाहिँ साँझ साँझ हुन लागिसक्यो होइन। म चाहिँ भोलि प्रोपर पुरा अब घुम्ने प्लान चाहिँ भोलिदेखि सुरु हुन्छ गाइज। आज चाहिँ सुत्ने हो मजासँग है। आजको भिडियो चाहिँ यतिमा एन्ड गर्छु होइन। अब अरू भिडियो चाहिँ भोलिदेखि कन्टिन्यू आउँछ है। भोलिदेखि चाहिँ तपाईँले नयाँ नयाँ ठाउँ एक्सप्लोर गरेको हेर्न पाउनुहुन्छ पोखरामा चाहिँ। त्यही हो, भोलिको भिडियो चाहिँ हेर्न चाहिँ नछुटाउनु होला। भोलि के हुन्छ कस्तो हुन्छ तपाईँको भोलिको भिडियोमै थाहा हुन्छ है। आजको लागि चाहिँ thank you for watching guys.